जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिराम श्रीरामं भूयो भूयो नमाम्यहम्। राम रामेति रमेति मनोरमे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालविभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सीतारामचन्द्राभ्यां नमः। सियावर रामचंद्र की, पवन पुत्र हनुमान महाराज की, कृष्ण कन्हैया लाल की, गोकर्णेश्वर भगवान की, आज की आनंद की, कर्ता परिवार की, समस्त भक्त जन की, रामकृष्ण भगवान की, आज की आनंद की जय। राधे। जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जय वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया।
श्री परमात्मने नमः। अध्यात्म रामायण सुन्दरकाण्डः अथ प्रथमो सर्गः। श्री महादेव उवाच। शतयोजन विस्तीर्णं समुद्रं मकरालयं लिलङ्घ सन्दोहं मरुतात्मजं ध्यात्वा रामं परात्मानम् इदं वचनमब्रवीति। पश्यन्तु वानराः सर्वे गच्छन्तं मां विहाय स। अमोघरावणीयुक्तं महाबाणमिवाखिल। पश्यन्तेव रामस्य पत्नीका जनकनन्दिनीं। कृतोऽहं कृतार्थोऽहं कृतं पश्यामि राघवं। प्राणपानसमये यस्य नाम समलं स्मरन्। नदीतीयं स्ववाम्बोधिमपारं याति तत्परं। किं पुनः तस्य दूतोऽहं तदङ्गाङ्गुलिषु समुद्रितः। तमेव हृदयं ध्यात्वा लङ्घत्वाल्पः परारिधिम्। इत्युक्त्वा हनुमान् बाहुं पर्ययास्थलवादधि। ऋजुग्रीवोदरउददृष्टिसन्नकुञ्चितदद्वयं दक्षिणाभिमुखस्तूर्णं प्लप्लुते निशविक्रमः। आकाश त्वरितं देवै वीक्षमाण जगामः। दृष्ट्वा नीलसुतो गच्छन् गच्छेत वायुवेगतः। परीक्षार्थं सत्त्वस्तं वानरस्य माब्रवीन्। गच्छत्येह महास्तत्त्वं वानरं वायुविक्रमः। लङ्कां प्रवेष्टुं शक्तो न वा न वः जानीमे बलं। यत्तेऽहं विचर्य नागानां मातरं सुरसाधिपाम्। अब्रह्य देवता वृन्द कौतूहलसमन्वितः। गच्छति वानरेन्द्रस्य किञ्चित् विघ्नं समाचर। ज्ञात्वा तस्य बलं बुद्धं पुनरेह त्वरान्वितः। इत्युक्त्वा तययो शीघ्रं हनुमान् विघ्नकारणम्। आवृत्य मार्गपुरतः स्थितं वानरमब्रवीति। एहि मे वा बदलं शीघ्रं प्रविवेश महामतिः। दैवसङ्कल्पितो भक्ष्यं सुरसंपीडितात्मनः। तमाह हनुमान् मातरहं वा रामस्य शासनात्। गच्छामि जानकी द्रष्टुं पुनरागम्य वत्सर। रामस्य कुशलं तस्य यथा त्वदाननम्। भक्ष्ये मे देहि मे मार्गं सुरसाय नमोऽस्तु ते। इत्युक्त्वा पुनरेवाहं सुरसा क्षुधिताम्यहम्। प्रवश गच्छन्ति वक्त्रं नो चेत् संवक्ष्यमाम्यहम्। इत्युक्त्वा हनुमानहं मुखं शीघ्रं विधारयः। प्रविश्य वदनं दिव्यं गच्छानं त्वरयान्विता। इत्युच्च योजनास नाम गेह भूत्वा पुरस्थितः। दृष्ट्वा हनुमतो रूपं सुरसा पञ्चयोजनं मुखं चकार हनुमान् द्विगुणं रूपमादद। ततः सकार सुरसा योजनं च विसम्पतिं। वक्त्रं चकार हनुमस्त्रिंशयोजनमसंनतिं। ततश्चकार सुरसा पञ्चयोजनमानयति। वक्त्रं तथा हनुमस्तं भूयादङ्गुष्ठसन्निभः। प्रविश्य वदनं तस्य पुनरेत पुनः स्थितः। प्रविष्टो निर्गताहं ते वदनं देहि मे तमः। एवं वदन्तं दृष्ट्वा च हनुमन्त यथा ब्रवीति। गच्छ साधय रामस्य कार्यं बुद्धिमतां वरः। दैवं प्रसहितां ते बलं जिज्ञासुभिः कपि। दृष्ट्वा सीतां पुनर्गत्वा रामं गच्छामि गच्छ भो। इत्युक्त्वा स एव देवलोकवायुसुतः पुनः जगाम वायुमार्गेण गुरुरात्मनिव पक्षिराडे। समुद्रोऽप्याह मैनाकं मणिकाञ्चनपर्वतम् इत्यस्य महाततो हनुमन्तमारुतात्मजः। रामस्य कार्यसिद्धार्थं तस्य त्वां सचिवो भव। सागरो वर्धितो यस्मात् पुनरहं सागरो भवम्। तस्मान्नेहं बभूवासो रामो दाशरथि प्रभा। तस्य कार्यार्थसिद्ध्यर्थं गच्छेति समागभि। मघुतिष्ठं नरातृणं त्वयि विश्राम्य गच्छतु। यतदे प्राहुरज्वलः मध्याह्नमहं नतः। नानामणिगणैः शीघ्रं तस्य परिनराकृति प्राहम्यहनुमन्तं मैनाकोऽहं कुमाकविः। समुद्रे समदृष्ट्वा त्वरिमाश्रय मारुतेः। आगच्छामृतकल्पिता जज्ञापक्वफलानि। विश्राम्य क्षणं वत्सा गमिष्यन्ति यथासुखम्। एवमुक्तो त्वं प्राह हनुमान् मारुतात्मजः। गच्छतु रामकार्यार्थं वक्ष्यामि कथं भवेत्। विश्रामो वा कथं मे स्यात् गन्तव्यं त्वरितं मया। इत्युक्त्वा त्वष्टशिखरं कराग्रेण ययौ कपि। कश्चित् दूरं गतस्तास्य छायं छायाग्रहो ग्रहीते।
सिंहिका नाम घोरं जलमध्ये स्थिता सदा आकाश मीमांसायामतिक्राम्य सभक्षयति। यदा गृह हनुमान् चिन्तयामास वीर्यवान् केनेदं कृतं मेघरोधरं विघ्नकारिणः। दृश्यते नैव कोऽप्यत्र विस्मयो ह्य प्रजायते। एवं विचिन्त्य हनुमान् नाथो दृष्टं प्रसारयति। तत्र दृष्ट्वा महाकायं सिंहिका घोररूपिणी पपात सलिले दृष्टं प्रार्थ्यमेवाद्रुता। पुनरुत्थूल्य हनुमान् दक्षिणाभिमुखो ययौ। ततो दक्षिणमासाद्य कुलं नानाफलद्रुतं नानापक्षी मृगाक्रीडा नानापुष्पलतावृतं। ततो ददर्श नगरं त्रिकूटाचलमूर्धनि प्रकारे बहुभिर्युक्तं परिखाभिश्च सर्वतः। वृक्षस्य कथलङ्कानामिति चिन्तावरो भवेत्। रात्रौ वेश्मनि समेतं लङ्का रावणपालितम्। एवं चिन्तयन् तत्रैव स्थित्वा लङ्का जगामह। वृतां सूक्ष्मं पुरद्वारं प्रविवेश प्रपातवान्। ततः लङ्कापुरीं साक्षात् साक्षाद्दाक्षसी वेषरूपिणी। प्रशंसन्ति हनुमन्तं दृष्ट्वा लङ्का व्यजर्जयति। कस्त्वा वानररूपेण मामधृत्यन्तलङ्गिनीं प्रविश्य चोत्तराद्रतौ किं भवान् कर्तुमिच्छति इत्युक्ता रोषता ताम्रीपादनाभि जघन्त तम्। हनुमानपि वामः मुष्टिनामवज्ञाहनति। तत्रैव पतिता भूमौ रक्तमुद्वती वृषम्। उत्थाय प्राह लङ्कां हनुमन्तं महाबलं। हनुमन्त गच्छ भद्रं ते जिता लङ्का त्वया नघ। पुराहं रामणा प्रोक्ता रिष्टा विंशतितर्पये। त्रियुगे दाशरथी रामो नारायणो व्ययः। जनिष्ये योगमाया च पिता जनकवेश्मनि। कुमारहरणार्थाय वृत्तोऽयं मम क्वचित्। सभार्यो राघवो तत्र गमिष्यन्ति महावनं। तत्र सीताय महाबाहं रावणोपरि हरिष्यति। पश्चात् रामेण साचिव्यं सुग्रीवस्य भविष्यति। सुग्रीव जानकीं दृष्टां वानरान् प्रेषयिष्यति। तत्रैको वानर तत्र आगमिष्यति तेऽन्तिकं। त्वया तव भाषितः सोऽपि त्वां हनिष्यति मुष्टिनः। तेनेह व्यथिता भविष्यन्ति तवानघे। तत्रैव रावणस्यार्थे भविष्यन्ति न संशय। ततः त्वया जिता लङ्का जितं सर्वं त्वया नघ। रावणन्तपुरे बर्हि क्रीडाकाननमुत्तमम्। न तन्मध्ये कोशोकवनितः दिव्यपादाङ्कुशङ्कुलः। अस्ति तस्य महावृक्षं शिंशापा नाम मध्यगः। तत्रास्य जानकी घोरा राक्षसी सुरक्षिता। तत्रैवं गच्छं त्वरितं राघवाय निवेदयः। धन्याहमद्यं चिराय राघव मृतिर्ममासीति भवपाशमोचिनी। तत्सक्तसङ्गोऽप्यति दुर्लभो मम। प्रसीदतां दाशरथी सदा हृदि। उल्लङ्घितोऽब्धौ पवनात्मजेन धरासुतस्य सुतसाननस्यः। पुष्पोरमावाक्षि भुजस्य तीव्रं रामस्य दशाङ्गमतीन्द्रियस्य रामस्य दक्षाङ्गमतीन्द्रियस्य। इति श्रीमदध्यात्मरामायणे उमामहेश्वरसंवादे सुन्दरकाण्डे प्रथमः सर्गः। हरि ओं तत्सत्, हरि ओं तत्सत्, हरि ओं तत्सत्।
श्री राम
जय राम जय राम जय जय राम। श्री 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 राम जय सियावर रामचंद्र की, पवन सुत हनुमान महाराज की, करता परिवार की, आज की आनंद की। अब हाम्रो एक महिना हुने कथा, हामी एक महिनासम्म सार सट्टै इन्द्रियहरूलाई छोडिदियौँ भने के दशा होला? आजसम्म त यादै गरेको छैन सर। बिहान कि बिहान पूजा गरिन्छ, बिहान पूजा गरिसकेपछि छुट्टी होइन? त्यसो होइन नि। बिहान हामीले ब्रह्म मुहुर्तमा उठेर 4 बजेदेखि 6 बजेसम्म यदि हजुरहरूले भगवान्लाई सम्झेर केही पाठ गर्ने गर्नुभएको छ भने दिनभरि त्यही याद हुने हो, दिन बिग्रन्छ नत्र। यदि हजुरले बिहान उठेर भगवानको सेवा गर्नु भएन, पूजा गर्नु भएन भने दिन बिग्रन्छ, अरू चिन्तन हुन्छ। त्यसैले अरे भज हरेर्नाम क्षमधाम क्षणे क्षणे बहिर्गच्छति निश्वास विश्वास प्रवर्तते। बाहिर निस्किया श्वास भित्र आउँछ कि आउँदैन, म आफूले विश्वास गर्न सकेको छैन। हजुरले सक्नु भएको छ? त्यो आउँछ कि आउँदैन मलाई नै विश्वास छैन। म कुन बेला मर्छु, कुन पाइलामा मर्ने हो मलाई आफूलाई थाहा छैन, तर छैन नि। अरे भज हरे नाम क्षमधाम क्षणे क्षणे बहिर्गच्छति निश्वास विश्वासक प्रवर्तते। उसो भए यो शरीर अर्कैले चलाएको छ नि त, हामीले चलाएको हो त, हाम्रो अधीनमा छ यो? यो शरीर पनि छैन। अरू त के कुरा, अब यहाँ हामीले जोडेका सम्पत्ति, नाता गोता, छोरा छोरी, बन्धु बान्धव भन्नु त बेकार रहेछ छ र? यही शरीरको विश्वास छैन जुन शरीरमा माया छ। पुत्र कलत्र मितरे नहि ते सहाय पारं गमिष्यति यतो भवसागरस्य। भवसागर तर्ने बेलामा सहारा दिने सहायक को चाहिँ बन्ला त? कोही बन्छ? कोही छ? पुत्र कलत्र मितरे नहि ते सहाय। पुत्र भनेको छोरो छोरी, त्यसपछि कलत्र भनेकी पत्नी। अन्तिमको सहारा हुन सक्छिन्, दैलासम्म जाने भनेको छ पत्नीलाई। कहाँसम्म? दैलासम्म। त्यसपछि रोएर बस्छिन् कि मेरो सहारा गयो, मलाई पाल्लान् भने त खतम। यही त हो नि रुवाईको कारण, अरू हो र? अरू मलाई पाल्नु होला भनेर ल्याएको त जानु लौ सखा भो, मेरो जिन्दगी बर्बाद हो भनेर रोएको, म अब बाँच्न सकिनँ, मलाई पाल्ला कसले, खान देला कसले? यही त हो रुवाई, स्वार्थ छ रुनुमा। त्यसैले पुत्र कलत्र मितरे नहि ते सहाया पारं गमस्यति यतो भवसागरस्य। भवसागर तर्ने बेलामा त को पनि साथी हुँदैन। जस्तै प्रकारले भागवतमा गजेन्द्रको कथा छ। गजेन्द्र भने हात्ती, गजेन्द्र भने के हो? हात्तीको राजा। अझ सबै राति हात्तीहरूको मालिक थियो गजेन्द्र। अब के गर्यो त्यो हात्तीलाई मनपर्ने जल हो। जलमा स्नान गर्न भनेर हात्तीका समूह गएका थिए। राजा थियो गजेन्द्र, गयो त्रिकुट वेष्टित पर त्यो क्षीरोद सागरमा। जब त्यहाँ पुगेको थियो त हुँदा हुँदा स्नान गर्दा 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 के भयो, ग्राहले घोडा पक्ड्यो, हात्तीको गोडा पक्ड्यो। माउ जुन मुद्दती राजाकै हात्तीको, राजा हात्तीकै गोडा पक्रिदियो। पक्रिसकेपछि ऐपछि त कति सहारा थिए, कति सहायक थिए, आज त पत्नी पनि भागिन्, वरिपरिका आफ्ना बन्धु बान्धव इष्टमित्र कोही पनि पो छैन। अन्तिममा त, अन्तिममा यताउति हेर्दा त कोही पनि छैन। ग्राहले गोडा तानिराखेको छ, 1000 वर्ष बितिसक्यो, तानेर कहिले ल्याउँथ्यो? जमिनमा ल्याउँथ्यो। जमिनमा बस्ने जात हात्ती जमिनमा नै बस्छ, पानीमा नै बस्छ। ग्राह त पानीमा मात्रै बस्ने जात हो। ताना तान पर्यो, 1000 वर्ष परेको छ। त्यसपछि हात्तीले विचार गर्यो कि आफ्नो कोही हुँदो रहेनछ संसारमा, संसारमा आफ्नो भन्ने त ईश्वर मात्रै रहेछ, अरू कोही होइन रहेछ। सबैलाई तिलाञ्जली दिएर गजेन्द्रले गरेको स्तुति छ भागवतमा। ल हेर्नु त, पशु भएर गजेन्द्र भनेको चार खुट्टा टेक्नेवाला, हामी त दुई खुट्टावाला हो नि त, होइन र? विवेक पनि छ, बुद्धि पनि छ। अरू मानव इतर जुनीमा त बुद्धि पनि हुँदैन, विवेक।
युगमा अथवा मानव इतर जुनीमा, मान्छे बाहेकको जुनीमा छुट्याउन सक्दै हुँदैन। मान्छेलाई थाहा हुन्छ कि पाप कर्म गर्यो भने घोर नरक परिन्छ भन्ने मान्छेले मात्रै जान्दछ, अरूले जान्दछ? अरू युगमा जानिन्छ? अरू युगमा थाहा हुँदैन। अरू युगमा त आफूले भोग गरेको, आफ्ना छोराछोरीमा भोग गर्नु हुँदैन भन्ने पनि थाहा पाउँछ। सबै भोग जुनी हो, मानिस इतर जुनी। के जुनी? भोग जुनी। उसले गरेर त्यो पशुले यसो गरिराखेको छ, मैले किन नहुने भन्न पाइयो त? हामीलाई त पाप लाग्छ। हामी त्रिवेणीमा छौँ मानव। केमा छौँ? त्रिवेणीमा छौँ। हामीले असत्कर्म गर्यो भने हामीलाई त पाप लाग्छ। हामी त्रिवेणी भनेको तिनवटा बाटा छन् हाम्रा मानिसका। के के? एउटा पुण्य आर्जन गरेर स्वर्गमा जाने, सत्कर्म गरेपछि पुण्य हुन्छ, त्यो पुण्यलाई लिएर त्यही पुण्य खाएर स्वर्गमा बस्ने, त्यो पुण्य सकिएपछि फेरि स्वर्गबाट पृथ्वी तलमा जन्मिने एउटा बाटो। अर्को बाटो पाप गर्यो भने नरक भोग्ने। पाप गरिरहेको थाहा हुने होइन, मान्छे जुनी हो, जे मन लाग्यो त्यही गरौँ गरौँ, मजाले हाँसो बाँचो, जे जे गर्नुपर्छ गर्यो भनेर पनि त भन्नुभयो। त्यसपछि पाप भोग्नुपर्छ, त्यो पाप भोग्न जानु पर्यो। दुईटा बाटा, कि पाप भोग्ने कि पाप यहाँ जम्मा भएर बसेको छ कि पुण्य जम्मा भएर बसेको छ कि, त्यो त कसैले पनि जान्दैन। यहाँ बसेको गुरुले पनि जान्नुहुन्न। हजुरहरूले के सोचिरहनु भएको छ, कति सन्जी ढुकुटीमा थुपार्नु भएको छ, कुन कुन थुपारिएको छ, न पुण्य बढ्दै गएको छ न पाप बढ्दै गएको छ, कसैले थाहा पाउँदैन। मैले यहाँबाट थाहा पाउँदैन, मेरो हजुरहरूले थाहा पाउनुहुन्न, मलाई आफैलाई मात्रै थाहा हुने हो, अरू कसैलाई थाहा हुँदैन। त्यसैले के हो, दुईटा बाटा, पाप र पुण्यको बाटो। अर्को छ जीवनमुक्त। यही मनुष्य जुनीमा व्यक्तिले सबै इन्द्रियलाई जितेर मन आफ्ना वशमा राखेर बुद्धिलाई के गरेर बनाएर त भने अव्यवसायी बनाएर अथवा अखण्ड आकार बुद्धिवृत्ति बनाएर अहिले नै तत्क्षणमा नै मोक्ष पनि हुन्छ मान्छे। त्यसैले खट्वाङ्ग नाम गरेका रामका पुर्खा के हुनुहुन्थ्यो? राजा हुनुहुन्थ्यो। उहाँले आधा मुहूर्तमा ब्रह्मज्ञान प्राप्त गरेका कथा भागवतमा बताइएको छ। आधा मुहूर्त भने कति हो? समय कति हो? त्यसैले 80 वर्ष लाग्ने त होइन रहेछ नि भगवान्लाई प्राप्त गर्नु हो त। हामीले त ध्यान दिएर नसुने हुनाले 80 वर्ष नि हुँदैन, यो अर्को जुनी लिए पनि हुनेवाला छैन। किनभने बुद्धिलाई, बुद्धिवृत्तिलाई तीक्ष्ण बनाएर बस्नुपर्छ कथामा बस्दा, कथामा बस्दा र भगवानको नाम सङ्कीर्तन गर्दा पनि त्यस्तै। नाम सङ्कीर्तन गर्दा के गर्नुपर्छ त भन्दा शब्द र अर्थको इतरेतर ध्यासमूलक तादात्म्य सम्बन्ध बनाउनुपर्छ। शब्द भन्दाखेरि अर्थ याद आउनुपर्छ मानसपटलमा। के गर्नुपर्छ? मानसपटलमा भगवानको नाम आउनुपर्छ। त्यसैले अब यहाँ सुन्दरकाण्डको प्रसङ्ग छ। सुन्दरकाण्ड भनेको भगवान हनुमानको अवतार भइकन भगवान हनुमानले गरेका सारा यावत लीला हो सुन्दरकाण्डमा। सबै भगवान हनुमानको चरित्र, सबै हनुमानको लीलाको बखान। त्यसैले अब यो महादेव र कसको संवाद छ त यहाँ भने उमा र महेश्वरको संवाद हो अध्यात्म रामायणमा। यहाँ भन्नुहुन्छ भगवान हनुमान शिवका अवतार, शिवका हजार अवतारमध्ये हनुमान अवतार पनि एउटा अवतार हो, शिवकै अवतार हनुमान। त्यसैले रामको कार्य सिद्धि गर्नका लागि भगवान हनुमानले अवतार लिनुभएको। त्यसैले अब भगवान हनुमानजी समुद्र, क्षार समुद्रका किनारमा पुग्नु भएको छ। शतयोजन विस्तीर्णं समुद्रं मकरालयं विलङ्घि युषानन्द सन्दोहं मरुतात्मज मारुतात्मज। आत्मज भनेको सन्तान, छोरो अथवा छोरी, छुट्टाएको छैन शास्त्रमा चाहिँ। छोरीलाई आत्मजा भनिन्छ, स्त्रीलिङ्ग, छोरालाई आत्मज, छोरालाई पुत्र, छोरीलाई पुत्री। त्यही त इकार छ, आकार छ, त्यो चाहिँ आकारान्त छोरी, त्यो चाहिँ अकारान्त छोरा। त्यसैले अब 100 योजन, शतयोजन भनेको छ त्यो क्षार समुद्र पार तरेर जानु छ। सीताको खोजीमा निस्कनु भएको छ। हनुमानजी खोजीमा निस्कनु भयो। सीता कस्तो हुनुहुन्छ हनुमानजीले आजसम्म देखेका छैन, तर हामीले यसरी यो आँखाले ट्याक्क त्यहाँ देखाएको छैन नि छ र? छैन। राम्रो यहाँ शास्त्रले बताइदिएको छ, त्यही अनुसारको हामीले यस्तो हुनुहुन्छ होला भनेर अनुमान गर्ने मात्रै हो। भगवान त कस्तो हुनुहुन्छ? के भनेको छ? अक्रिय भनेको छ। भगवानको क्रिया छैन भनेको छ। फेरि निद्रा आउला है, यस्ता यस्ता कुरा गर्नु थाल्यो। यस्तो मैले यस्तो बताउन थाल्यो भने त निद्रा आउनु बेला हुँदैन। कृष्ण कन्हैया लाल की, राधा मैया की। भगवानको शरीर चल्दैन, भगवान हिँड्ने डुल्ने गर्ने त हुनै भगवतीको शक्तिले हो। भगवानको शरीर चल्दैन, नत्र त शक्ति किन चाहिन्थ्यो र? भगवानलाई आवश्यकता पर्थ्यो र? शिवलाई शक्ति आवश्यकता त्यसै परे होइन, शिवको शरीर नचल्ने भएको हुनाले उमालाई सहायता लिया हो। कृष्णले पनि आफ्नो शरीर चलाउनका लागि राधाको शक्ति लिनुभयो, रामले पनि सीताको शक्ति, सबै रामले गरे भन्छन्। हे सीता, सबै गर्ने जति तिमी छौ, संसारमा तिमीलाई कसैले चिनेन, मैले गरे भन्छन् भनेको छ भगवान्ले। यहाँ अगाडि महात्म्य छ नि, राम हृदय छ, राम हृदय बताइयो, त्यहाँ बताइएको छ। त्यसैले सबैले के विश्वास गर्छन् त भन्दा रामले कार्य गरे, रामले लीला गरे। राम सीता नभएको भए रामले लीला गर्नै सक्नुहुन्न, चल्नै सक्नुहुन्न, हिँड्न सक्नुहुन्न। हिँड्नका लागि सीताको सहारा चाहिन्छ। त्यसैले या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। देवी के हुनुहुन्छ? शक्ति रूपा हुनुहुन्छ, बुद्धि रूपा पनि हुनुहुन्छ, शान्ति रूपा पनि हुनुहुन्छ, क्षुधा भनेको भोक रूपी पनि उनी जगदम्बिका भगवती हुनुहुन्छ। यदि देवीका को कृपा भएन भने भोक लाग्छ र हामीलाई? लाग्दैन, भोकै लाग्दैन। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। निद्रा पनि आउँदैन, उनै भगवानको कृपाद्वारा निद्रा आउने हो। सत्सङ्गद्वारा, सत्सङ्गमा आउनका लागि यति हामीलाई मन लाग्यो, यो पनि रामकै कृपा हो, नत्र सत्सङ्गमा आउने मति पनि लाग्दैन। राम कृपा बिनु सुलभ न सोई, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सुलभ तरिकाले सत्सङ्गमा आउने वातावरण भगवानको कृपा भयो भने मिल्छ, नत्र त के के अल्झन आइलाग्छ, आउन लागेर ठिक्क परे मान्छे पनि आउन सक्दैन। सक्छ र? यहाँ आयो भने पापले हिँड्नुपर्छ भन्ठान्छ, यहाँ आइसकेपछि त पाप फुत्त निस्कनुपर्छ, त्यो भाँडोमा त यो बस्नु पऱ्यो नि फेरि। त्यसैले त्यहाँबाट आउनै दिँदैन, के छ रोक्छ, घरमै रोक्छ, अनेक काम आइलाग्छ अथवा के गर्नुपर्ने हुन्छ। यसमा बेकार एक दिन हो महिनामा के जानु, त्यहाँ जानु त जानु, किन जानु जस्तो आइदिन्छ अनि आइँदैन। नआउँदाखेरि छुटेन, सर्वस्व हुन्छ। हाम्रो जीवनको सर्वस्व भनेकै यही चिज हो। अरू धन त कमाइन्छ, सम्पदो नैव सम्पदा विपदो नैव विपद, विपद संस्मरणं विष्णु सम्पन्न नारायण स्मृति। हेर्नु त, विपद नैव विपद सम्पदो नैव सम्पदा। विपत्ति त्यो विपत्ति होइन, अथवा दरिद्र दरिद्रता त्यो होइन, सम्पन्न व्यक्ति त्यो सम्पन्नता होइन जसले भगवानलाई बिर्स्यो भने दरिद्र बन्दछ। दरिद्र हुनलाई धन नभए, धन भएकोलाई नै दरिद्र, धन भए पनि यदि भगवान सम्झाउँदैन भने त्यो दरिद्र भनेको छ यहाँ त। सम्पन्न नारायण स्मृति, भगवान नारायणलाई समाएको छ, भगवान राम नै जसको सहायक हुनुहुन्छ। भगवान राम बाहेक अरू कसैलाई पनि भज्दैन, कसैको चिन्तन गर्दैन भने सम्पत्ति त्यही हो। ऊ सम्पन्नशाली व्यक्ति हो, ऊ सम्पन्नशाली व्यक्ति हो। विपद विस्मरणं विष्णु सम्पन्न नारायण स्मृति। विपद कहिले आउँछ अरे त भने भगवानलाई बिर्सने बित्तिकै विपद आउँछ। यशोदालाई आएन, यशोदालाई कति आपत पर्यो। कृष्णले जब कृष्णलाई बिर्सेर अरू घरायसी काममा जब लाग्नुहुन्छ आपत्ति आइहाल्छ, कहिले के राक्षसले खाइदिन्छ, कहिले कृष्णलाई लडाइदिइहाल्छ, कहिले आपत्ति छ, कहिले दुध बोकिया छ, आपत्ति छैन। दुधपट्टि ध्यान दिएर जाँदा जाँदा यतापट्टि अर्ध बनाएको मही नै खत्तम भयो, दामोदर लीला छ। त्यसैले जति बेला मुख्य व्यक्तिको ध्यान नगएर गौणपति ध्यान गयो, त्यति बेला विपत्ति आइलागेको छ। त्यसैले मुख्य कुरा चाहिँ भगवानको चिन्तन मुख्य हो। अरू संसारका सबै जे जे हामीले व्यवहार गरिराखेका छौँ त्यो सबै गौण कुरा हो। त्यसैले के गर्ने? व्यवहारलाई पछाडि, परमार्थलाई अगाडि। हामी त के गर्छौँ, बेला सबै कुरा मिलाएर छोराछोरीको बिहा गरेर नाति नाति हुर्काइदिएर अनि फुर्सद त्यति बेलासम्म मरियो भने नि सखा भएन। त्यसैले के हो त भने के गर्ने त भन्दा व्यवहारलाई पछाडि बनाउने, व्यवहार मिलाएर गएको आजसम्म शास्त्रमा काहीँ पनि रेकर्ड छैन है, रेकर्ड राखेको छैन। शास्त्रमा लेखेको छ कि व्यवहार नमिल्ने कुरा हो, जति मिलाउनु खोज्यो उति गाँठो पर्ने चिज हो, फुकाउन खोज्यो हुँदै हुँदैन, त्यो हुँदै नहुँदा नहुँदै मरिन्छ, सकियो। व्यवहार मिलाउँछु, मिल्दैन व्यवहार, नमिल्ने कुरा, नमिल्ने कुरा मिलाउँछु भनेर मिल्छ? मिल्दैन। त्यसैले के हो, व्यवहारलाई पछाडि, परमार्थलाई अगाडि। परब्रह्म परमात्मा भगवानको चिन्तन चाहिँ छोड्न भएन जसरी पनि। जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। जिह्वे पिबस्वा, यो जिब्रोमा अरू त किन भारी बोक्नु परेको छैन, काम गर्नलाई हात गोडा दिया छँदैछ, जिब्रोमा त के चाहिँ लोड छ, केही छ? खाली नै छ, बिहानदेखि खाली छ जिब्रो, छैन? के खाना खान चाहिँ एकछिन टाइम दियो, त्यसपछि जिब्रो खाली बस्या छ। जो जपिराख्यो भए के गर्थ्यो र? राम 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 जिब्रो चलाइराख्यो भए पनि अरूले नसुन्ने गरी जपिरहन पनि सकिन्छ। चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम। म के हो? म चित रूप हो। त्यसैले हामीले बाहिरको याद गरेका छौँ, अन्तर्दृष्टि नगरिकन आफूलाई देखिँदैन, आफ्नो स्वरूप देखेका छैन। त्यसैले कहाँ थियो बास अघि म को थिए, कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हे मन त भन्दैन, तँलाई थाहा छ कि अरूलाई सोधेर त कसले सोलुसन गर्न सक्छ र संसारका मनुष्यले, तर हे मन तैँ आफैलाई थाहा छ। कहाँ थियो बास अघि म को थिएँ, यस्तो चिन्तन गर्नुपर्छ एकान्तमा बसेर आफैले। सुत्या बेलामा होस् कि एकछिन फुर्सद होस् कि नाति नातिना नभए बेलामा, कोही पनि नभए बेलामा एक्लै परियो भने अहिले त एक्लै त हो नि। पति यता हुनुहुन्छ भने पत्नी विदेश पुगेकी हुन्छन्, पत्नी विदेश भए पति यता हुनुहुन्छ, कतिको यस्तो छ नि छैन र? त्यसैले व्यवधान केही पनि छैन। तर व्यवधान नहुँदा पनि मान्छेले के गर्छ, अनेक नाच्ने गाउने गर्ने भन्दा पनि ब्रह्मचिन्तन गर्नुपर्छ। म कसरी आएँ होला, म जन्मभन्दा पूर्व मेरो बास कहाँ थियो होला, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भए। अहिले यस्तो देह बनाइदिएछ, यो म यति राम्रो मान्दछु, म आफैलाई यति राम्रो ठान्दछु, म यस्तो राम्रो बनाइदिने भगवान कस्तो हुनु होला, सोच्नुपर्छ, विचार गर्नुपर्छ। विचारणीय कुरा यही त हो नि। विचारणीय के? ब्रह्मचिन्तन नै विचारणीय कुरा हो। त्यसैले विचारणीय कुरा छ। कहाँ छ जानु कुन साथ लिकन। अब मरिसकेपछि पनि त कहिल्यै भेट हुँदैन, कसैको कुनैसँग सम्बन्ध छैन, न पतिलाई भेट्न त्यो पत्नी गए मरिसकेकी पत्नी आउँछ, त्यति माया गरेर अहिले पनि 2 वर्ष 3 वर्ष पत्नी मर्या भइसक्यो, पतिले फोटो हाले हालै गर्छ, फेसबुकमा हाल्दैन, माया लागेर हाले हो, तर पत्नीले एक दिन नै सम्झेको छैन, छन् पत्नीले सम्झेकी छैन, उनले फोटो हाले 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 हालै छन्, फेसबुकमा हाले हालै गर्छन्, 3 वर्षको पत्नी मरेकी, तर उसले सम्झेकी छैन। छ त उसको आफ्नो कर्मले ऊ गइसक्यो, हामीले सम्झेर के गर्नु त? यहाँ त ब्रह्म ईश्वर चिन्तन गरेर फाइदा छ, मरेका व्यक्ति चिन्तन गरेर फाइदा छैन। त्यसैले के गर्नुपर्छ, पहिला त सबैभन्दा पहिला के गर्नुपर्छ भने हाम्रो शरीरलाई छुट्याउन जान्नु पर्यो। शरीरलाई छुट्याउने भनेको मर्ने चिज जति कति हो, नमर्ने चिज जति कति हो, यो नछुट्याइकन पहिला हुँदै नहुने कुरा यति। मर्ने भनेको यो शरीर मर्छ, मर्दैन त? जति माया गरे नि मर्छ, जतिसुकै सुरक्षित गरेर कामै नलाइकन।
यी मर्ने कुरामा हामीलाई दुःख हुँदैन। यसैले नित्य भनेको मेरो आत्मा छ, म छु। म भनेको यो खोज्दै जाँदा म पनि भेटिँदैन, भेटिन्छ? म भनेकै आत्मा हो है। म भनेको हामीले त शरीर भन्ठानेका छौँ अहिले। के भन्ठानेका छौँ? शरीर भन्ठानेका छौँ नि। म भने यति 5 फिटको शरीर, यो हाड छाला भएको मासु रगतले भरिएको होइन। म भने के हो? म भने नमर्ने चिज हो। अजः नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर मर्छ, म चाहिँ मर्दैन, म मर्दिनँ, म नमर्ने कुरा। त्यसैले राम्रो म भनेको रहेछ। जमानैमा किन राम्रो म भनेको त भन्दा त्यो नमर्ने भएर, त्यो प्रिय चिज हो। म के हो? प्रिय चिज हो। जसरी प्रिय कसरी हो त म हजुरहरूलाई बताइदिन्छु। म भनेको आत्मा, आत्मा कसरी प्रिय हो त भने अब हामीले धनलाई प्रिय मानेका छौँ अहिले यति बेला। यहाँ 1 करोड धन कमाएको छ, धन 1 करोड छ भने पनि छोरालाई साह्रै जटिल रोग लाग्यो भने त्यो 1 करोड खर्च हुन्छ कि हुँदैन? बाबाले गर्छन् कि गर्दैनन्? त्यो धन प्रिय थियो, त्यो धन अब धनभन्दा प्रिय छोरो भयो, त्यसैले छोरालाई खर्च गरियो, गरिएन? गरियो। त्यो धन सकियो। त्यसपछि अब त्यहाँभन्दा प्रिय, छोरोभन्दा पनि प्रिय को छ? मेरो शरीर छ। म मेरो शरीरभन्दा प्रिय छोरो होइन, मभन्दा दोस्रो चिज हो छोरो। त्यसपछि अब घरमा आग लागेको, आगो लाग्यो, छोरो पनि छ, म पनि छु। अब मलाई आगोले चमाइसकेको छ, मलाई आगोले यहाँ झिल्को पर्यो, मेरो शरीरमा लुगा कपडामा पर्यो र छोरालाई पनि आदि डढाउन लागिसकेको छ, उसलाई पनि आगोले छोइसकेको छ, कपडा उसको पनि बल्न थाल्यो, मेरो पनि बल्न थाल्यो भने मैले छोराको रक्षा गर्छु कि मेरो त? मैले मेरो गर्छु। मलाई पोलिराखेको छ, म मर्न आँटेको, छोरो किन चाहियो मलाई, म आफै रक्षा गर्छु नि। त्यसपछि सम्पत्तिभन्दा प्रिय वस्तु छोरो हो, छोरोभन्दा प्रिय को रहेछ? म रहेछु, मेरो शरीर रहेछ। अब शरीरमा पनि चोट लाग्यो, चोट लागिसकेपछि शरीरमा लागेको चोट लागेको छ भने पनि शिरपट्टि चाहिँ चोट नलागोस्, शिरमा नलागोस्, बरु गोडो भाँचिए नि केही छैन, एउटा हात भाँचिए नि मलाई केही छैन, यति यतिमा चाहिँ सुरक्षा होस् भन्छ मान्छेले। शिर प्रधान, सर्वेन्द्रियाणां नयनं प्रधान, इन्द्रियहरूमा आँखो नफुटोस् भन्ठान्छ अरे मान्छेले। इन्द्रियहरूमा मेरो आँखो चाहिँ नफुटोस्, अरू जेसुकै होस् भन्छ अरे। अनि शरीरमा चाहिँ शिर चाहिँ जोगाउनु खोज्छ अरे, अरू जहाँसुकै चोट लागोस् मतलब भएन, टाउकोमा चाहिँ नलागोस्, यसो भन्छ अरे है। यसो भन्छ अरे। यसो भन्दै प्रिय प्रिय मान्दै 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 अन्त्यमा गएर के भन्छ? अब गएर आत्मा प्रिय, सबैभन्दा उत्तम र प्रिय वस्तु अब आत्मा हो। शरीरभन्दा प्रिय के हो त भन्दा आत्मा प्रिय हो। आत्मा सर्वेषां प्रिय भनेको छ। सबैका लागि के प्रिय छ? आत्मा प्रिय छ। त्यसैले अब निद्रा आउन जस्तो भएको हो र हाई आउन लागेको छ जस्तो लाग्यो। सियावर रामचन्द्र की। हाई पो गर्नु भाइ।
एउटा भजन गरौँ।
हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। भन्नु पर्यो लु। आउँदैन आवाज? राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे कोही कोही त बिरामी हुनुहोला, ठिकै भन्नुभयो गुरुआमाले भन्नुहोला, सबै बिरामी छौँ भनेको छ शास्त्रले त। के भनेको छ? हामीलाई भवरोग लागेको छ भनेको छ। रोग लागेको छ। रोगको निदान नै भगवान नाम हो। कि त ब्रह्मज्ञान हो कि त भगवान नाम हो, अरू त उपाय छैन। त्यसैले भगवानलाई प्राप्त गर्नका लागि औषधि खानु पर्यो। औषधि तितो हुन्छ। कस्तो हुन्छ? तितो हुन्छ, निल्न गाह्रो छ, निल्न गाह्रो छ। अब जसरी गाईको बाछालाई औषधि खुवाउनु पर्यो भने के गर्नुपर्छ? पहिला पिठो मुछेर बिचमा यत्रो हुन्छ नि क्याप्सुल, गाई बस्तुको यत्रो हुन्छ क्याप्सुल। त्यसपछि खुवाउनु, औषधि खुवाउनु प्रयोजन हो, पिठो खुवाउनु होइन। तर पिठो नमुची भएको छैन। पिठो नहुँदा पनि कतैबाट ल्याउनै पर्यो औषधि खुवाउनका लागि भए पनि। पिठो ल्याएर अब त्यो पिठोको बिचमा राखेर सुटुक्क खुवाइदियो, थाहा नै पाउँदैन। तर तितो छ भने तितै थाहा पाउँदैन। त्यसैले यो पनि त्यस्तै छ। के गर्छ त भन्दा कथा भन्दै गयो, निद्रा आउन थालिहाल्छ। त्यो निद्रा आउने कारण बताउँछ है म। घरको कुरा सम्झ्या छैन, यहाँको कुरा बुझ्या छैन। कुरा यति हो नि निद्रा आएको होला। हेर्नु है, आफैले एनालाइसिस गर्नुहोस्, मलाई त थाहा, मैले भएको कुरा भन्ने। कृष्ण कन्हैयालाल की, राधा मैया की, यही हो नि। त्यसैले यो हो नि त कुरा। घरको कुरा बिर्सेको अवस्था, यहाँको कुरा के पनि नबुझे अवस्था, यो हो नि निद्रा आउने। निद्रा आउने भनेको मनमा कुरा नउठे उठो, उठ्न उठ, जब फुर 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 कुरा फुरिराख्यो भने निद्रा आउँदैन नि, निदाइँदैन, राति पनि निदाइँदैन। भोलि यो काम गर्नु छ भनेर विचार गरेर बस्नु त, भोलि मेरो 4 बजे उठ्नु छ भनेर, 4 बजे उठ्नु छ, 4 बजे उठ्नु छ, 4 बजे उठ्नु छ भनेर सुत्यो भने निद्रा आउँदैन। आउँछ? आउनेवाला छैन। त्यसैले के भयो त अहिले भन्दा घरको कुरा बिर्सेको अवस्था, केही थाहा छैन, यादै गरेको छैन, यताको कुरा के पनि बुझेको छैन। अनि यसो यसो भयो। कृष्ण कन्हैयालाल की। अब यहाँ भगवान हनुमानजी 100 योजन लामो समुद्र, क्षार समुद्र थियो, क्षार समुद्र पार गर्नका लागि भनेर हनुमानजी जानुभयो। अब जानु त भयो, अब सबै बानरी सेना गएका थिए, हनुमान, जाम्बवान, नल, नील, अङ्गद आदि गरिएका सबै बाँदरहरू साथमा गएका थिए। जाम्बवान भनेका भालु पनि साथमा। अब हनुमान पनि त पशुकै रूप धारणा गर्नुभएको छ नि भगवान्ले, होइन र? हनुमान पनि बाँदरकै रूप छ। त्यसपछि अब 100 योजनको समुद्र पार गर्नु छ, सबैले के गरे? जय हनुमान ज्ञान
गुण सागर, जय कपीस तिहु लोक उजागर।
जय कपीश रामदूत अतुलित बल
रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा।
अञ्जनी पुत्र पवन सुत नामा। अञ्जनी पुत्र भगवान हनुमानलाई अब के गरे? बलको स्मृति गराए। पहिला त सबै के गरे त भन्दा पहिला त वज्रले हानेर हनु भनेको हनुमानको चिउँडो हो नि। हनु भने के हो? चिउँडो हो। संस्कृतमा हनु भनिन्छ चिउँडोलाई। त्यो हनुमा इन्द्रले वज्र प्रहार गरे हुनाले क्वाच के हो? कुच्ची हो हनुमानको। त्यसैले हनुमानजीलाई अतुलित बल भएको कारणले गर्दा, किनकि सूर्यलाई निल्नुभयो नि त हनुमानजीले एकपटक फल भनेर, बिहान उदाएको हिजो आज उदाउन लागे सूर्य कस्तो हुन्छ? रातो फल जस्तै हुन्छ। हनुमानजीले भन्ठान्नुभयो यो त खानेकुरा उठ्दै उठ्दै जानु, खानेकुरावाला पनि टपक्क टेपेर खाँदा त सारा संसार सबै सखाप। त्यसपछि बल्ल बल्ल हनुमानका मुखबाट निकाले हो सूर्य। ल हेर्नु त कस्ता बलवान हनुमानजी। हिँड्दाखेरि सारा आश्रम भस्किन्थे, डाँडा काँडा भस्काउन थाले, ऋषिमुनिहरूको तपमा विघ्न पर्यो। विघ्न परिसकेपछि ऋषिमुनिहरूले श्राप गर्नुभयो कि हे हनुमान, तिमीलाई चाहिँदो भन्दा बढी बल विस्मृति हो। श्राप पर्यो। श्राप परेको कारणले गर्दा हनुमानजीले बल बिर्सनु भएको थियो। अब आज क्षार समुद्रका किनारमा आउँदा हनुमानजीले बल गर्न लाग्नुभयो। के गर्नुभयो? उड्ने प्रयास गर्न लाग्नुभयो। ध्यात्वा रामं परात्मानमिदं वचनं ब्रवीति पश्यन्तु वानरा सर्वे गच्छन्तं नं विहायसा। सारा वानरीगण, अब सबै वानरहरू के गर्न लागे? भगवान रामको मार्ग प्रशस्त होस्, सीता।
हनुमान चालिसा गाउँ, हनुमान चालिसा गाउँछु।
गाउने हनुमान चालिसा कण्ठ छैन बुवा।
ए म गाउँछु।
ल हुन्छ हुन्छ गाउनु।
हस् हस् हस्, गाउनु गाउनु हुन्छ, गाउनु गाउनु गाउनु।
आज आज
आज यो महत्त्वपूर्ण प्रसङ्ग छ, किनकि यो सुन्दरकाण्डमा हनुमान चालिसा सबै गाउनै पर्ने दिन हो आज। सियावर रामचन्द्र की, पवन सुत हनुमान महाराज की।
जय हो, जय हो। ल अब हनुमान चालिसा उहाँ बुवाले पाठ गर्नुहुन्छ, सबैले सुनौँ है त।
एकछिन हनुमान चालिसा हुन्छ है, धैर्य धर्नुहोला।
श्री गुरु चरण सरोज रज निज मन मकुर सुधारी, बरनहु रघुबर बिमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। सियावर रामचन्द्र की
जय।
जय। हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अञ्जनी सुत पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन बरन विराज सुबेसा, कानन कुण्डल कुञ्चित केसा। हाथ बजाऊ ध्वजा विराजे, काँधे मूज जनेऊ साजे, शङ्कर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन। विद्यावान गुणी अति चतुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता किया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंका जलावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज हनुमाना। लंकेश्वर भए सब जग जाना। जुग सहस्र जोजन पर भानु। लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेल मुख माहि। जलधि लाँघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते। सुगम अनुग्रह तुम्हारे तेते। राम